नमस्कार छ हजुरहरूलाई मेरो च्यानलमा विभिन्न दृश्यहरू बालीनालीहरू देखाउने क्रममा आज चाहिँ म हजुरहरूलाई यसरी प्याज खेती देखाउन लागिरहेछु। प्याजलाई चाहिँ कसरी ठुलो फलाउने, कसरी छिट्टो फलाउने र कसरी सरल तरिकाले फलाउने भन्ने बारे आज म भिडियो प्रस्तुत गर्दैछु। भिडियोलाई कृपया पुरा हेरिदिनु होला र साथै एउटा सेयर र सब्सक्राइब पनि है, यदि गरिदिनु भएको छैन भने। र यो प्याज देखिराख्नु भएको छ, यहाँ एउटा प्लास्टिक देख्नु भएको छ हजुरहरूले। यो प्लास्टिक चाहिँ मल्चिङ भन्दछ र यो खेती प्रविधिलाई चाहिँ मल्चिङ खेती प्रविधि पनि भनिन्छ। र विशेष गरी प्याज, लसुन प्याज जस्तो बिरुवाहरूलाई चाहिँ यस्तोमा लगाउँदा असाध्यै छिटो फल्ने र धेरै राम्रो उत्पादन हुने गर्दछ। यसरी लगाएको छ हामीले। र यो प्याज चाहिँ रोपेको जम्माजम्मी आज 45-50 दिनको हाराहारीको प्याज हो। 45-50 दिनमा यस्तो छ, असाध्यै सजिलो छ रोपाइ। एउटा यो मल्चिङ ओछ्याइदिने, यसरी मल्चिङ ओछ्याइदिए पछाडि यो मल्चिङलाई टोड्का बनाएर बिरुवा रोपिदिने हो। बस त्यति भए गोडमेल केही गर्न आवश्यक छैन, किनभने यो प्लास्टिक मल्चिङको कारणले यहाँ झार उम्रिन दिँदैन। र यसरी प्याज पनि ठुलो ठुलो भइसकेको छ, देख्न सकिन्छ। यसरी जमिनमाथि टक्रक्क बसेको छ। यदि यसलाई हामीले गोडमेल गऱ्यौँ, खनजोत गऱ्यौँ भने यसको जराहरू काटिन्छ। अब जराहरू यसको यतैउति छ र त्यो जरा काटिने हुँदाखेरि गोडमेल गरेको प्याजलाई अलिकति उत्पादनमा असर पर्छ। उसलाई खानपिन नपुग्ने हुँदा, जरा वृद्धि विकास राम्रो नहुने हुँदाखेरि। र यसरी मल्चिङ प्रविधि प्रयोग गऱ्यौँ भने असाध्यै सजिलो, गोडमेल गर्नु परेन। गोडमेल नगरेपछि बिरुवाको वृद्धि विकास राम्रो हुने, खालि झार मात्रै हो यसको अलिकति हेर्नुपर्ने भनेको। मल्चिङ गरे पछाडि झार हेर्नै पर्दैन, यसरी केही नै उम्रिँदैन बोटमा। र यसरी प्याजको गाना लागिसकेको छ। र यसलाई प्याजलाई चाहिँ सिँचाइ चाहिँ आवश्यक हुने हुँदा हल्का सिँचाइ गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हामीले अलि सानो खालको मोटरद्वारा हल्का सिँचाइ गरिदिनुपर्छ यस्तो ड्याङमा। यसरी हल्का भिजाइदिए पुगिहाल्छ, त्यस्तो ठुलो आवश्यक पनि पर्दैन, किनभने मल्चिङ गरे पछाडि सिँचाइ पनि राम्रो सोचिएर बस्छ। यो प्लास्टिकको कारणले गर्दाखेरि यो प्लास्टिक जुन छ यसले चाहिँ सिँचाइलाई पनि धेरै समय रहनलाई मद्दत गर्दछ। प्रत्यक्ष घामको कारण यहाँको चिस्यानहरू सुकेर जाँदैन, त्यसै कारण पनि आवश्यक छ। र यो प्याजलाई चाहिँ अब ठिक्क प्याज राम्रो फलाउन, राम्रो बढाउनको लागि यसको फेदलाई केही मर्काइदिने अथवा यो हल्लाइदिने गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ म त विगतदेखि नै यो खेतीमा संलग्न छु र यसरी मर्काइदिनु पर्ने हुन्छ बेला बेलामा। यो मर्काइदियो भने चाहिँ यहाँबाट उसको एउटा फुल्ने डन्ठी आउँछ, त्यो डन्ठी आउन पाउँदैन। र जब फुल्ने डन्ठी नआए पछाडि त्यसमा बिरुवालाई फुल्न फल्नमा लाग्ने बिरुवाको क्यालोरीहरू बिरुवाको गाना वृद्धिमा चाहिँ लाग्नेछ र ठुल्ठुलो उत्पादन हुने, छिटो उत्पादन हुने गर्दछ। र यसरी लगभग हप्ताको एकताल यसरी हल्लाइदिनु पर्ने हुन्छ। यो अस्ति पनि हल्लाइसकेको थियो, अस्ति हल्लाएको फेरि यो 2-3 दिनमा आफै उठ्छ, बिरुवा आफै सिधा हुन्छ र पुनः एकताल हल्लाइदिनु पर्ने हुन्छ। यति दुःख चाहिँ गर्नै पर्ने हुन्छ प्याज खेती राम्रो उत्पादन गर्नलाई, राम्रो बढाउनलाई। र यो पारा हजुरहरूले पनि गर्नुभयो भने प्याज अवश्य राम्रो हुन्छ र छिट्टै पनि हुन्छ, दुःख पनि हुँदैन। र यो सबभन्दा सजिलो चाहिँ यो मल्चिङ प्रविधि हो। यति मल्चिङ गरिदिइसके पछाडि प्याज लसुनलाई असाध्यै सजिलो हुन्छ। यसरी प्याज लागिसकेको छ, यसले उत्पादन राम्रो दिन्छ, किनभने बिरुवाको बोट हेर्दै थाहा हुन्छ उत्पादन कस्तो हुन्छ भन्ने चाहिँ। र यस्तो छ प्याज खेती, हजुरहरू पनि गर्नुहोला, असाध्यै सजिलो राम्रो तरिकाले। यहाँ गोडमेल गर्नु भने असाध्यै टाइम पनि लाग्ने गर्थ्यो। यो मल्चिङ लगाए पछाडि गोडमेलबाट हामीलाई असाध्यै सहज हुन्छ। झार पनि खासै आउँदैन, एक दुईवटा आउने हो। यो त सामान्य रूपमा आफै मरेर पनि जान्छ र हेर्न पनि सकिन्छ। धन्यवाद छ पुरा हेरिदिनु भयो। पक्कै एक सेयर सब्सक्राइब त गरिदिनु नै हुनेछ। धन्यवाद।